मैले देखिराखेको छु। आजको हाम्रो दिपा राई पुनको कविता चाहिँ हृदय संवेद्य छन्। जर्मनीमा बस्ने दिपा लिम्बू राईको कविता युद्धसँग सम्बन्धित छन्। युद्ध, सहअस्तित्व र सिर्जना कविता सङ्ग्रह, किनभने उहाँले मतलब लाउरे परिवारसँग सम्बद्ध हुनुहुँदो रहेछ। र दिपा राईको चाहिँ परम्पराहरूदेखि, पौराणिक कालदेखि महिलाहरू कसरी थिचिएका, हेपिएका र किचिएका छन् त्यसका विरुद्ध उहाँले कविता सिर्जना गर्नुभएको छ। र सिक्किमको दिपा राई चाहिँ आफू स्वयं कलाकार, आर्ट चित्रकला सम्बन्धीमा रुचि राख्ने हुनाले उहाँका कविताहरू अमूर्त प्रकारका देखिन्छ। यसरी चारजना, मैले यो भन्नुको पृष्ठभूमिमा के छ भने चारजना हुनुले आजको दिपा राईलाई नेपाली साहित्यले अन्यायमा पारेको छ। म अलिकति खुलासा गर्छु। दिपा राईको तिम्रो सपनाको म र स्पन्दनका रागहरू कविता सङ्ग्रहलाई नेपाली साहित्यको इतिहासमा दिपा एवाई राईको भनेर चर्चा गरिएको छ। यो भ्रम हामीले चिर्नु जरुरी छ। मलाई लाग्छ यो सानो भ्रम होला, हामीलाई लाग्छ यो एउटा सानो गल्ती हो, तर यसले दिपा राई पुन र दिपा एवाई राई दुवैको हत्या गरेको छ यो प्रसङ्गले। किनभने दुवैजना शक्तिशाली कवि छन्। दिपा एवाई राईको अर्धवृत्त र श्वेत आतंक भन्ने कविता सङ्ग्रह छ, उहाँको नामैको अब कविता सङ्ग्रहको नाम आएन, यता दिपा राई पुनकोमा चाहिँ कविता सङ्ग्रह दिपा एवाई राईको नाममा दर्ता गरिएको छ। भनेपछि त दुवैजना स्रष्टालाई त्यहाँ मार परेको छ। अब आजको जुन यो प्रश्न तपाईँले गर्नुभयो द्वन्द्व कसरी आएको छ भनेर, मलाई लाग्छ तपाईँहरू यहाँ सबै सर्जकै हुनुहुन्छ। दिल र दिमागको द्वन्द्व भएपछि मात्रै सायद एउटा स्रष्टाले सिर्जना गर्छ। दिल र दिमागको द्वन्द्व नभइकन सायद सृजना हुँदैन कि भन्ने मेरो अनुमान छ। अब म गलत हुँ भने पछि भनिदिनु होला। आजको दिपा राई पुनको तीनवटा कविता सङ्ग्रह प्रकाशित छन्। तीमध्ये एउटा नेपाल सधैँ प्रकाशित भएको हो भने दुईटा चाहिँ उहाँ अमेरिका प्रवासीपछि भएको हो। र हामी नेपाल अब सैद्धान्तिक रूपमा हेर्दा हामी द्वन्द्व भनेको के भन्दाखेरि आपसी अब द्वन्द्व साहित्यमा चाहिँ आन्तरिक र बाह्य दुई प्रकारको द्वन्द्व हुन्छ। आन्तरिक द्वन्द्व स्रष्टाको दिमाग र दिलभित्र खेल्छ भने बाह्य द्वन्द्वमा चाहिँ व्यक्ति व्यक्तिका बीच हुन सक्छ, समूह समूहका बीच हुन सक्छ, राष्ट्र राष्ट्रका बीच हुन सक्छ। अझ द्वन्द्व शब्दले मूर्त रूपमा भन्दा सशस्त्र सङ्घर्षलाई पनि देखाउँछ। र आजको हाम्रो दिपा राईको कवितामा चाहिँ द्वन्द्वको चाहिँ सूक्ष्म सङ्केत पाइन्छ। पहिलो कुरा मलाई लाग्छ यो दिपा राई पुन नै राई र पुनको द्वन्द्व हो। यहाँ प्रश्न उठ्न सक्छ, राई र पुन भनेको उहाँले सम्बन्धको लागि राखिरहनु भएको हो कि भन्ने प्रश्न उठ्न सक्छ। तर यो छुटेको बागदाता भन्ने जुन कविता सङ्ग्रह छ त्यसमा एउटा कविता छ, त्यो छुटेको बागदाता नै दुई संस्कृति बीचको द्वन्द्व हो, द्वन्द्वलाई र त्यसमा द्वन्द्व स्पष्ट रूपमा आएको देखिँदैन। किन पुनलाई बागदाता लिनुपर्छ भन्ने थाहा छैन, यता राई चाहिँ बागदाता नपाएर पर्खिरहेको छ। त्यो एउटा सांस्कृतिक द्वन्द्वको परिणामस्वरूप यो कविता आएको हो। तर दिपाको हृदय संवेद्य एउटा कवि हृदयले चाहिँ द्वन्द्वलाई प्रत्यक्ष रूपमा मूर्त रूपमा नभनेर सांकेतिक रूपमा तिमी गयौ त मेरो चिम्से, तर म तिम्रो बागदाता पर्खि, मेरो माइतीले दिने बागदाता पर्खिरहेको छु भनेर आह्वान गरिरहेको छ उनले। यसै गरी दिपा राईका अन्य केही कवितामा पनि केही केही द्वन्द्वहरू अत्यन्त झिनो रूपमा, सङ्केतात्मक रूपमा र सूक्ष्म रूपमा पाइन्छ। अनि जुन अघि मैले भने बाह्य द्वन्द्व व्यक्ति व्यक्तिका बीच, समाज समाजका बीच, राष्ट्र राष्ट्रका बीच र हामीले देख्ने सशस्त्र सङ्घर्ष जस्तो प्रत्यक्ष द्वन्द्व चाहिँ दिपा राईका कवितामा पाइँदैन। यस दृष्टिले हेर्दा मलाई लाग्छ दिपा राई अत्यन्त हृदय संवेद्य कवि हुन्, संवेदनशील कवि हुन्। उनले चाहिँ द्वन्द्वलाई चाहिँ स्थान नदिकन अत्यन्त कलात्मक र सूक्ष्म पाराले द्वन्द्वको सङ्केत मात्रै गरेर आफू अगाडि बढेकी छन् भन्ने।
यसमा मार्क्सको पनि पहिले बुद्धले परिभाषित गरिसकेको द्वन्द्ववादको कुरा आउँछ।
यो पृष्ठभूमिमा हामीले द्वन्द्ववादको कुरा गर्दाखेरि पारिवारिक द्वन्द्व पनि हुन्छ। परिवारमा यहाँले भन्नुभयो जस्तै एउटा मानसिक द्वन्द्व र त्यसपछि पारिवारिक द्वन्द्व, जसमा पुरुष र नारीको कुरा हुन्छ। यहाँले लामो समयसम्म नारी र पुरुषको द्वन्द्वको विषयमा यहाँले धेरै कुराहरू पनि लेख्नुभएको छ, साहित्यिक रूपमा पनि र अरू अन्य लेखहरूमा पनि आएको छ। परिवारमा द्वन्द्व कसरी आएको छ, एक नारीले भोग्नुपर्ने जुन द्वन्द्वको विषय छ, उहाँले कसरी भोगेको त्यो अनुभूति कसरी आएको छ कवितामा?
पारिवारिक द्वन्द्व उहाँको अरू कवितामा त होइन, एउटा आमालाई सम्बोधन गरिएको कवितामा चाहिँ त्यो पनि भने यो प्रत्यक्ष रूपमा मूर्त रूपमा उहाँका कवितामा द्वन्द्व देख्न पाइँदैन र अप्रत्यक्ष रूपमा बाबुले छोडेर गएकी एउटी आमाको पीडालाई प्रस्तुत गर्दा बाबु र आमाको त्यहाँ द्वन्द्व थियो कि भन्ने अनुमान मात्रै गर्न सकिन्छ, होइन भने त्यो प्रत्यक्ष रूपमा संकेतात्मक लाक्षणिक रूपमा मात्रै।
लाक्षणिक रूपमा मात्र आएको छ। त्यसै गरी हामीसँग अहिले समालोचक महेश पौड्याल हुनुहुन्छ। महेश पौड्यालजीसँग म सोध्न चाहन्छु, महेशजी, कविताका विविध आयामहरू जस्तो कविताहरू यहाँले पढाइराख्नु भएको पनि 12-13 वर्ष भयो, प्रकृति चिन्तन कसरी आएको छ कवितामा? उहाँ त अब फुल प्रेमी हुनुहुन्छ आफैमा पनि, हृदय पक्षको कवि भनेर यो हृदय त उहाँ धेरै सबल पनि हुनुहुन्छ, एकदम संवेदनशील बिम्बमा उहाँ कविताहरू लेख्नुहुन्छ। प्रकृति चिन्तन कसरी आएको छ उहाँको कवितामा?
प्रश्नको लागि धेरै धन्यवाद। प्रकृति र पर्यावरण कवितामा कसरी आउँछ अथवा चिन्तनमा र दर्शनमा कसरी आउँछ भन्ने कुराको केही सैद्धान्तिक निरूपण नै पहिले गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने नेपाली समालोचना परम्परामा पनि पर्यावरणीय समालोचना अलि नयाँ धारको नै समालोचना हो। भर्खर भर्खर यसको अध्ययन अथवा यसको अनुसन्धान सुरु भएको परिप्रेक्ष्य छ। त्यसले गर्दाखेरि प्रकृति अथवा पर्यावरणीय चिन्तनले केही कुराहरूलाई विनिर्माण गर्छ। म ती केही कुराहरूलाई पहिले हाम्रो श्रोता अथवा पाठक दर्शकहरूको बिचमा राख्न चाहन्छु। पहिलो कुरा, हामीले तोड्नुपर्ने एउटा मान्यता छ जो साहित्यकारहरूले त्यसको बेडा उठाएका छन्। त्यो के भने सृष्टिको सबभन्दा सुन्दर रचना चाहिँ मान्छे हो भन्ने एउटा भ्रामक मत छ। हामीले स्कुलहरूमा पनि बच्चाहरूलाई पढाइरहौँ कि मान्छेको जुनी भनेको चाहिँ यो सृष्टिको गहना हो, मान्छे नै सर्वश्रेष्ठ प्राणी हो भनेर भनिरह्यौँ। र हामीले बिना पूर्वाग्रह चिन्तन गर्ने भने सृष्टिका रचनाहरूमा प्रकृतिलाई विनाश गरेको अथवा सबभन्दा बढी क्षयीकरण गरेको मान्छेको जातभन्दा अर्को कुनै पनि जात छैन। हामी सुदूरपश्चिमतिर जाँदाखेरि बिचमा जो बर्दिया नेसनल पार्क छ त्यहाँबाट जब गाडी प्रवेश गर्छ हामीले त एउटा स्वर्ग भूमि जस्तो लाग्छ। त्यो यति स्वच्छ र सुन्दर त्यो वातावरण छ नि, तर त्यो जन्तुहरूको साम्राज्य हो क्या। त्यहाँबाट त्यो बर्दिया नेसनल पार्क क्रस गरेर हामी उतापट्टि निस्किसक्दाखेरि, त्यो मान्छेको बस्तीमा निस्किसक्दाखेरि त्यो त्यहाँको धुलो त्यही हो, त्यो मैलो त्यही हो, त्यो धुवा त्यही हो। चाहिँ हामीले सबभन्दा सर्वश्रेष्ठ आफैलाई स्वयंको ईश्वर घोषणा गरिरहँदा वातावरणीय दृष्टिकोणले हामीले हेऱ्यो भने मान्छेले जति क्षति यो वातावरणीय पृथ्वीलाई अर्को कुनै पनि जन्तुले गरेको छैन। त्यसले गर्दा पहिलो बेडा साहित्यकारको यो हो कि मान्छे सृष्टिको केन्द्रमा छ भन्ने मान्यतालाई नै निर्माण गर्नु जरुरी हुन्छ। यो एउटा कुरा। दोस्रो, हाम्रो धर्म दर्शनहरूले पनि जस्तो मान्छे सबभन्दा माथि छ र बाद बाँकी कुरा चाहिँ मान्छेका लागि भोग्य वस्तु हो। मान्छेले भोग चलन गर्न पाउँछ, जस्तो जन्तुहरूलाई अथवा प्राणी अरूहरूलाई वनस्पतिलाई मान्छेले भोग चलन गर्न पाउँछ र ईश्वरले मान्छेमाथि दिएको एउटा अधिकार पुरा गर्नुपर्छ भन्ने यो भ्रम हाम्रो धर्मशास्त्रहरूले पनि पहिले गरेका छन्, बाइबलले पनि गरेको छ र हाम्रा हिन्दू धर्म ग्रन्थहरूले पनि गरेका छन्। यो मान्यतालाई उल्ट्याउनु चाहिँ कम चुनौतीपूर्ण चाहिँ छैन, तर यो नगरेपछि हुँदैन, गर्नुपर्छ। किनभने हामीले मान्छेलाई अहिले एउटा चिन्तन छ, त्यसको नाम हो प्लानेटरी थिङ्किङ, प्लानेटारिटी पनि भन्छौँ हामी। त्यो प्लानेटारिटी भनेको तपाईँ पृथ्वीको आँखाले हेर्नु सृष्टिलाई हो। पृथ्वीको आँखाले सृष्टिलाई हेरिसक्दाखेरि मान्छे र भुसुनोमा केही पनि फरक छैन। फरक यति छ कि मान्छे अलि एउटा घातक भुसुनो हो धरतीको दृष्टिले हेर्दाखेरि। कुनै बेला थियो, जमाना थियो, यो धरतीमा मान्छे भन्ने जात थिएन नि, पृथ्वी त चलेको थियो। हामीलाई लाग्छ, हामी मान्छे भएर सोच्छौँ कि मान्छेको सभ्यता अथवा जात भएन भने त पृथ्वी बडा निरस हुन्छ, यो फुलबारीको एउटा महत्त्वपूर्ण फुल हुँदैन, यो सौन्दर्य हुँदैन, यो चिन्तन दर्शन केही हुँदैन, यो चाहिएको मान्छेको लागि हो। पृथ्वी आफैलाई चाहिएको त कुरा होइन नि। यो प्लानेटरी दृष्टिकोण भनिन्छ यसलाई। मान्छे नहुँदा पनि चलेको यो संसार, कुनै दिन यो मान्छे नहुन पनि सक्छ यो धरतीमा आफ्नै कारणले पनि। जस्तो डाइनोसरहरू थिए, कुनै बेला थिएन, चलेको थियो सृष्टि, बिचमा आए सृष्टि चलिरह्यो। फेरि डाइनोसर नहुन पनि सक्छन्, मुवा भन्ने साप छैन, अरू धेरै चाहिँ प्राणीहरू लोप भइरहेका छन्। अहिले माछाका धेरै प्रजातिहरू भए, ती अहिले छैन, धरतीमा पाइँदैन। पेसेन्जर पिजन भन्ने एउटा थियो, त्यो पाइँदैन। एउटा मास्टरुम भन्ने एउटा हात्तीको एउटा प्रजाति थियो, त्यो पाइँदैन। डोडो भन्ने एउटा चरा हुन्थ्यो मरिसस आइल्यान्डमा, संसारभरि कहीँ हुने, त्यो पनि अहिले छैन। चलेको छ, यस्तै मान्छेमा पनि छ। र हामी मानव केन्द्रित दृष्टिकोणले सम्बन्ध गरेको छौँ, बुझिरहेको छौँ। यसलाई एन्थ्रोपोसेन्ट्रिक भन्छ। यो दृष्टिकोणलाई एन्थ्रोपो भनेको मान्छे र मान्छे मानव केन्द्रित दृष्टिकोण हामी भनेको छ र हामी सबै चिन्तनले दर्शित छौँ। त्यसैले प्रकृति र पर्यावरण चिन्तनको पहिलो काम भनेको मान्छे अरू जस्तै एउटा चिज हो, तर मान्छे नै केन्द्रीय चिज होइन भन्ने कुरा स्थापित गर्नु जरुरी छ। त्यो गरिसक्दाखेरि हामीलाई के लाग्छ भने त्यो करिलो पनि हामी जतिको महत्त्वपूर्ण छ, त्यो झुसिन्किलो पनि हामीलाई हामी जत्तिकै महत्त्वपूर्ण छ, त्यो कुकुर पनि हामी जत्तिकै महत्त्वपूर्ण छ। यसलाई इकोसिस्टम डिस्कोर्स पनि भन्छ। यो भनेको पर्यावरणमा एउटा सम्बन्धहरूको जालो हुन्छ, एउटा चक्र हुन्छ। त्यहाँ त्यो भ्याउनु पनि भएन भने केही न केही चाहिँ डिस्टर्बेन्स हुन्छ। कविता भएन भने कहीँ न कहीँ समस्या हुन्छ। अहिले अमेरिकातिर युथानासिया भन्ने एउटा ठुलो चिन्ता छ। त्यसको अर्थ चाहिँ प्राकृतिक रूपले मरेका एनिमलहरूलाई कसले ग्रहण गरेर संरक्षण गर्छ अथवा शुद्धिकरण गर्छ वातावरण भन्ने प्रश्न छ। त्यो मान्छेले गर्दैन र घना जङ्गलभित्र पसेर पुग्न हुन सम्भव छैन। यी नेचुरल स्क्याभेन्जर, यी प्रकृतिकै सूचीकारहरू, सूचीकारहरू भनौँ न, यिनीहरूले जसरी सफा गरिरहेका हुन्छन् वातावरण, यी भएन भने यो सम्बन्धको श्रृङ्खलामा कहीँ न कहीँ गेमहरू सिर्जना हुन्छन् भन्ने यी केही मान्यता र चिन्तनलाई हामीले पर्यावरण अध्ययनको केन्द्रमा पहिले स्थापना गर्नुपर्छ। र दोस्रोमा चाहिँ म अहिले सङ्केत मात्रै गर्छु, अर्को राउन्डमा म यो डिटेलमा जान्छु। कवि दिपा राई पुनको जन्मस्थानको अलिकति मैले सुधार्ने गर्ने, उहाँलाई पनि भेटेर सोधेँ र उहाँका प्रकाशित सामग्रीहरूमा हेर्दाखेरि उहाँ पाँचथरमा जन्मनु भएको र उहाँको बाल्यकाल त्यो पाँचथरको एउटा रमणीय र एउटा प्राकृतिक ठाउँमा हुर्किएको, त्यो त्यहाँको वातावरणले उहाँको चाहिँ बाल मस्तिष्कलाई प्रभावित पारेको भन्ने देखिन्छ। दोस्रो, उहाँको इन्ट्रेस्ट पनि मैले हेरेँ, उहाँको कतिवटा छ रुझान बानी कस्तो रहेछ भन्दाखेरि फुलहरू बनाउने, सोनाखालीको उहाँले बिजनेसै सुरु गर्नुभएको छ अघि होइन, फ्लोरिकल्चरमा पहिलो उहाँको डेब्यू थियो उहाँ नेपालमा र सोनाखालीमा धेरै चाहिँ काम गरेको र त्यसमा घाटा प्रश्नहरू आफ्नो ठाउँमा छ। त्यो उहाँको भूमि प्रेमको देखिन्छ र उहाँको प्राकृतिक प्रेम देखिन्छ र त्यो वास्तवको भूगोल र पछि एग्रिकल्चरको विकासमा पनि उहाँको आफ्नो एउटा चासो छ र उहाँको संलग्नता छ। यो सबै ब्याकग्राउन्ड हेर्दाखेरि र यहाँसम्म कि अमेरिकामा पुगेर पनि उहाँले त्यो चाहिँ पीडाको प्रेम, करालो प्रेम, एल्बमको प्रेम, उनीको प्रेम उहाँले छोडेको छैन फोटोमा पनि उहाँले पोस्ट गरेको फोटोहरू पनि यहाँबाट हेऱ्यो भने हामीले त्यो हरिया बनाएको छ के भन्दा ग्रिन फोटोग्राफ्सहरू छन्। यसले के बताउँछ भने उहाँको चिन्तनमा, दर्शनमा प्रकृति धेरै भित्रसम्म प्रवेश भएको छ, प्रवेश पाएको छ। र यसबाट के कन्क्लुजन निकाल्न सक्छौँ भने उहाँका कवितामा प्रकृति असाध्यै एउटा फ्याक्टर हो। र तिनवटा कविता सङ्ग्रह मैले राखेर हेर्दाखेरि स्पन्दनका रागहरूमा सबभन्दा बढी प्रकृति चिन्तन आएको मैले पाएको छु। तर अर्को राउन्डमा म कविताहरूबाट त्यो कुरा पुष्टि गर्नेछु।
धन्यवाद। एउटा जीवन दर्शन हुन्छ एउटा किसिमको, सामाजिक भनेपछि हामीले मानिसमा विविध किसिमका कुराहरू हुन्छ। जस्तै समाजमा बसेपछि दिपा राई पुन नेपालमा बस्नु हुँदाखेरि पनि उहाँका विविध किसिमका क्रियाकलापले पनि देखाउँछ, उहाँ समाजलाई बढी प्रेम गर्नुहुन्छ। त्यसको अर्थ आफूले गरेका केही क्रियाकलापहरूमा समाजका निम्न वर्गहरूलाई हेर्ने अथवा आफू जस्तै दुःख पाएका मानिसहरूलाई हेर्ने ती कुराहरू आएका छन्। यो कवितामा उहाँले जुन जीवन दर्शन लिएर हिँड्नु भएको छ, समाज सँगसँगै हिँडिराख्नु भएको छ, यो मूल बाटो जुन बनाउनु भएको छ हृदय पक्ष, त्यसैले उहाँलाई हृदय पक्षको कविता रचना त्यसरी प्रेरित गर्नुभयो। म उत्सवलाई सोध्न चाहन्छु, उत्सव नेपालजी लेखक कवि हुनुहुन्छ, उहाँलाई सोध्न चाहन्छु उहाँको कवितामा समाज दर्शन कसरी आएको छ?
सर्वप्रथम त म आजको यो कार्यक्रममा, यो समीक्षात्मक कार्यक्रममा मलाई पनि सहभागी गराउनु भएकोमा लेखिका कवयित्री दिपा राई पुन तथा यो टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अघि यहाँ उहाँले भन्नुभयो कि यो लेखक कवि, म लेखक कवि भन्दा पनि म एउटा पाठकको रूपमा चाहिँ भन्न चाहन्छु, म एउटा शुद्ध अथवा पाठक हुँ। र मैले यो जुन प्रेम र समाजको जुन कुरा छ र दिदीका कविताहरूमा, दिपा राईका कविताहरूमा वास्तवमा कविताको मुख्य विषयवस्तु भनेको अथवा एउटा समाज र प्रेम नै हो। र यो चाहिँ साहित्य अब कलाको लागि लेखिन्छ या समाजको लेखिन्छ भन्ने कुरामा चाहिँ एउटा वास्तवमा चाहिँ विषयवस्तुहरू पनि आउँछन्।
हजुर, यहाँलाई धेरै धन्यवाद। प्राध्यापक डाक्टर सावित्री बक्सीपतिजी हुनुहुन्छ, उहाँसँग अलि अगाडिदेखि केही प्रश्नहरू गर्न मन थियो, तर आज एउटा संयोग पनि जुटेको छ। दिपा राई पुन कविको रूपमा स्थापित भइसके, जस्तै उहाँले तिम्रो सपनाको म स्पन्दनका रागहरू र पछिल्लो कृतिमा उहाँ आउनु भएको छ छुटेको वाग्दाता सहित, जसमा संस्कार संस्कृतिका कुराहरू पनि छन्, मिथक र इतिहासको कुरा पनि छ। एउटा छुट्टै पहिचान बोकेको नेपालको एउटा सौन्दर्य मध्येको एउटा जाति, कि लीला दिदीले पनि भन्नुभयो कि दुईवटा जातको द्वन्द्व छ उहाँसँग, एउटा राई हुनु र अर्को पुन हुनु, र दुइटै आदिवासी जाति भनेर पनि भनिन्छ, अथवा एउटा संस्कारको खानी पनि हो। त्यो संस्कार संस्कृतिभित्र हुर्किएको एक चेली नारी, एक नेपालीले जीवन बोध कसरी गरेको छ, कविताभित्र उहाँले भोगेको जीवन बोध कसरी हेर्नुहुन्छ?
धन्यवाद मलाई यो बोल्ने मौका दिनुभएकोमा। अब स्रष्टाले चाहिँ सृजना गर्दाखेरि मलाई लाग्छ त्यो जातिमा बाँधिँदैन, लिङ्गमा पनि बाँधिँदैन, त्योभन्दा माथि पुगेको हुन्छ। त्यो सन्दर्भबाट व्याख्या गर्दाखेरि समग्र मान्छेले भोगेको जुन विसङ्गति छ, जीवनलाई सङ्गतिपूर्ण रूपमा बाँचौँ भन्छौँ, हामीले खान पाउनुपर्छ, लगाउन पाउनुपर्छ, स्वस्थ हावा लिन पाउनुपर्छ भनेर एउटा आधारभूत आवश्यकता प्राप्त गर्ने जुन एउटा चाहना हुन्छ, सङ्गतिपूर्ण जीवन बाँच्नुपर्छ भन्ने जुन ज्ञान पनि हुन्छ, तर बाँच्दै जाने क्रममा उसको जीवन विसङ्गत भइदिन्छ। उसले ढलमा मिसिएको पानी खानुपर्छ, सरकारले उमालेर पानी खाऊ भन्छ, घरमा ढल मिसिएको पानी आउँछ, पानी उमालेर खानको लागि आगो पनि हुँदैन। र त्यो किसिमको परिस्थितिमा झेलिँदै जाँदा, गुज्रिँदै जाँदाखेरि दिपा राई पुन न जनजाति हो न आदिवासी हो, त्यो नितान्त नेपालीको एउटा प्रतिनिधि पात्र भएर एउटा मान्छेको संसारको जुनसुकै कुनामा पनि यस्ता यस्ता जीवन भोगेका पात्रहरूको प्रतिनिधि पात्र भएर उनले सृजना गरेको देखिन्छ। सृजनाको कुरा आउँदाखेरि र जब सृजना गरिसकेपछि लेखकको तहबाट एकछिन पाठकको तहमा ओर्लिँदाखेरि ए मैले त यस्तो पो लेखेछु, नबुझेको भविष्य भूत भन्छ नि, म त निदाउँछु भन्दैन, हामी निदाएछु भन्छौँ, निदाइसकेपछि मात्रै हामी निदाएको थाहा पाउँछौँ। त्यस्तै मलाई लाग्छ स्रष्टाले पनि अथवा हामी पाठकले पनि साँच्चै गहनताका साथ त्यो कृतिलाई पढ्ने हो भने हामी पढेछौँ भन्ने हुन्छ, ए यसरी पो पढेछु मैले। र त्यो सन्दर्भमा कुरा गर्दाखेरि मैले पहिला दिपा राईलाई एउटा नितान्त स्रष्टाको रूपमा हेर्छु र ओर्लेर आउँदाखेरि पक्कै पनि आफ्नो सामाजिक परिवेशले उसलाई बाँधेकै हुन्छ। र पूर्ववक्ता साथीहरूले भनिहाल्नुभयो र मलाई सबभन्दा छोइएको कुरा पहिला लेखकले के लेखेको रहेछ, म त यो उसले कसरी लेखेको, लेखकीयमा म प्रवेश गर्ने गर्दछु, किनकि हामीले अनुसन्धान गर्दाखेरि प्राइमरी डाटाको रूपमा लेखकले आफै भनेको कुराहरू हाम्रो आधिकारिक वक्तव्य हुन जान्छ। त्यस कारणले गर्दाखेरि लेखकले साँच्चै नै के भनेको रहेछ यसमा भनेर सोद्धाखेरि मेरो जिउमा काँडा उभियो। उसका जीवनका अन्तर्कुन्तलसँग हामी धेरै महिलाहरूको अन्तर्कुन्तल मिल्न जान्छ। र उनले यो पुस्तक छुटेका वाग्दाता मैले पढेँ र त्यसमा आमालाई समर्पित गरेर उनले भनेको छन्। द्वन्द्वको कुरा आयो, लीलाजीले अघि भन्नुभयो, अलिकति म पुरकीय यसमा कुरा गर्छु। तिमीले नभनेको कति पीडा मैले नि भन्न नसक्ने रहेछु। आमालाई सम्बोधन गर्नुभयो, आमा तिमीले नभनेको कति पीडा मैले नि भन्न नसक्ने रहेछु, तर छिचोलेका सबै पाइलामा मैले तिम्रै डोबहरू भेट्छु। अर्थात् तिमीले यात्रा गरेको जुन जीवन यात्रा हो, झन्डै झन्डै उस्तै जीवन मैले पनि यात्रा गरेकी छु है। प्रकारान्तरले आमाले भोगेको जीवन आफू जतिसुकै पढे लेखेको भए तापनि बोस्टनमा पुगेर एउटा काम गरेर एउटा ऊर्जाशील महिला भएर काम गरेको भए तापनि आन्तरिक जीवनको लहरमा जाँदाखेरि उसले आमाकै डोरलाई कतिपय सन्दर्भमा टेकिन पुगेको छ, टेकेकी छिन्, तर ऊ भन्न सक्दैन। जसले आमा बिमला राईप्रति, जसले जीवनको कठोर आलोचना सहेर पनि मलाई जीवन बुझ्ने बनाउनु भयो, छोरी तिमी एक्लै छैनौ, म छु र तिमीलाई म पालेर एउटा असल नागरिक बनाउँछु भनेर प्रमाणित गरेर यो समाजमा, यो विश्वमा देखाउने जाँगर जुन उहाँले देखाउनु भयो, उहाँ आमालाई म त नतमस्तक नमन गर्दछु। यस्ता आमाहरू थुप्रै थुप्रै छन्, सतहमा नआएको मात्रै हो। बिमला, तपाईँलाई धेरै बधाई छ, धेरै धन्यवाद छ। तपाईँले मातालाई धेरै तपाईँले न्याय दिनुभएको छ कि समर्पण गरेर आमा तपाईँले आलोचना धेरै सहेर मलाई यहाँसम्म बनाउनु भयो। ठट्टाको कुरा होइन, यो त डकुमेन्टै हो। तपाईँ हामी नरहँदा पुस्तक रहनेछ, हाम्रा पुस्ता पुस्ताले यो पुस्तकहरू पढ्नेछन्। यो सन्दर्भमा आउँदाखेरि मलाई पनि टरक्क एकछिन आँसु आयो। त्यसपछि आउँछ पहिचान। बिमलाको आमा पनि आमा, मेरो आमा पनि आमा, उहाँको आमा पनि आमा, तपाईँको आमा पनि आमा, सबैको आमा, दिपाको पनि आमा, सबैका आमा, सबैका धेरै धेरै आमाहरूले चाहँदा चाहँदै पनि त्यो सफलताको यात्रा गर्न नसकेका थुप्रै थुप्रै हामी चेलीबेटीहरू छौँ, जसले उसले जस्तो चौतारी कालीबारी सङ्घार उसले जस्तो दिपाले जस्तो उक्लिन सकेको छैन। हो, हामी देख्छौँ प्रकृतिका पूजा संस्कारमा उहाँ डुबेर गरेको कुरा यहाँ महेश भाइले भन्न बिर्सिनु भयो। आउँदाखेरि ल है फुल त रह्यो, फुललाई त छोडेर हिँडेँ नि म, अब म त पुग्छु काठमाडौँ, अब तिमीलाई कसले स्याहार्छ, फुलसँग वार्तालाप गर्छु मैले। ल है अकबरे फुलको, अकबरेको बिरुवा लिन आऊ है, म त जान्छु नि, आइहाल्नु। अर्थात् अकबरे खुर्सानी हामी हाम्रो संस्कृतिलाई बोस्टनको बगैँचामा फैलाएर नेपालीको काखमा पुर्याउने उहाँको जाँगर जुन छ त्यो चाहिँ पक्कै पनि आमाले दिएको त्यो संस्कार हो, त्यो संस्कृति हो र त्यो यात्रा हो जुन उहाँले यहाँ सायद थानकोटमा पनि बसेर अहिले पनि निर्वाध रूपमा चलाइराख्नु भएको छ। र यस सन्दर्भमा हेर्दाखेरि पहिचानका कुरा, जातीयताका कुरा पक्कै पनि आएको छ, प्रकृतिका कुराहरू, उहाँ उठेको समाज, उहाँको भन्ज्याङ चौतारी, यो सबै कुराहरू यहाँ कविताभित्र मेल्ट भएर मिसिएर चाहिँ आएको छ र सुन्दर बनाएको छ कविता।
जीवनको कोही एउटा पृष्ठभूमि पनि हुन्छ। दयानन्दजी सगन कवि हुनुहुन्छ, चिन्तक हुनुहुन्छ। यहाँले लामो समय यो कवितामा रङका कुराहरू, रङवादी र अन्य पहिचानका कुराहरू र आफ्नो सांस्कृतिक र आफ्नो मौलिक इतिहासमा काम गरिआउनुहुन्छ। दयानन्दजीले तपाईँले जे विषयमा काम गरिराख्नु भएको छ, दिपा राई पुनले पनि आफ्नो पृष्ठभूमिमा केही कविताहरू, मिथकीय केही ऐतिहासिक काम गरिरहनु भएको छ। कविता यहाँले कसरी देखिराख्नु भएको छ? मिथक पहिचानको पृष्ठभूमिबाट र जातीय पृष्ठभूमि जे छ, कसैले पहिचान यो सानो अथवा यो होइन, यो छैन, यो हुनु हुँदैन अथवा कन्फ्युजनका कुराहरू अथवा त्योभन्दा अलिकति प्रोएक्टिभ कुराहरू पनि आउँदैन। यो हेरिरहँदाखेरि यहाँले अध्ययन गर्नुभएको मिथकका कुराहरू र दिपा राई पुनभित्रको काव्यिक चेतनाभित्र मिथ कसरी हेर्नुहुन्छ?
धन्यवाद आशुतोषजी। दिपा राई पुनको कविताहरू मैले पढेँ। उहाँ तपाईँले भन्नुभएको जस्तै मिथहरूमाथि नै काम गर्नुभएको छ, तर मिथमाथि विशेष काम छैन, तर थोरै जस्तो छुटेको कागजातमा उहाँको एउटा सांस्कृतिक मिथ हो। मिथ भनेको चाहिँ खासमा इतिहासभन्दा पहिला जुन मानव संसार थियो, मानव जीवन थियो विश्वमा, त्यो समयको एउटा चित्र हो। त्यो बेला जति बेला इतिहास लेखन सुरु भयो, इतिहास लेखन सुरुभन्दा अगाडिको जुन समाज थियो, त्यति बेलाको समाजलाई हामी अहिले आएर बुझ्ने एउटा होटल जस्तो हो। त्यति बेलाको मान्छेहरूको पनि जीवन थियो, समय यो थिएन, तर जीवन चाहिँ थियो। उनीहरू माटोसँग सम्बद्ध थिए, नदीनालासँग सम्बद्ध थिए, हिउँसँग पानीहरूसँग सम्बद्ध थिए, हावा वातावरणसँग सम्बद्ध थिए, बिल काङ्लाहरूसँग सम्बद्ध थिए। त्यो बेलाको समयलाई हामीले मिथ मार्फत बुझ्ने हो। उनलाई प्रायोरिटी हिस्ट्री भनेर भन्छ।
त्यस पछाडि त हिस्ट्रीले अन्य लेखन प्रक्रियाहरू त सोझै लेखन प्रक्रियाहरू सुरु गरिदियो। हिस्ट्रीले जिम्मा लिएको समयभन्दा पहिलाको प्राग ऐतिहासिक कुराहरू हुन्। त्यो कुरो अहिले पनि समाजसँग जोडिएर बसेको हुन्छ, जीवनसँग जोडिएर बसेको हुन्छ, त्यो अहिलेको परिस्थितिहरूसँग जोडिएर बसेको हुन्छ। त्यही अन्तर्गत छ छुटेको बागदाता भन्ने दिपा राईको कविता, शीर्षक कविता पनि छ र भित्र उहाँले पुस्तकको नाम पनि त्यही छ र भित्र पनि उहाँले त्यो कविता लेख्नु भएको छ। त्यो पनि एउटा मिथ सम्बन्धित कविता नै हो। विशेष गरी राई कम्युनिटीमा अघि हाम्रो बिना दिदीले पनि भन्नुभयो, राई कम्युनिटीमा चुलाबाट छोरीलाई, महिलाहरूलाई विवाह गरिदिइसकेपछि चुलाबाट पनि निकाल्नु पर्ने रहेछ। मैले उहाँलाई नै सोधेको थिएँ यो वाग्दाताको विषयमा, कविलाई नै सोधेँ। त्यो अन्तर्गत चाहिँ यो छुटेको वाग्दाता आएको छ मिथ अन्तर्गत। त्यहाँ चाहिँ बिहा भएर जब छोरी मान्छेलाई माइती घरबाट पठाइन्छ आफ्नो श्रीमानकोमा, पठाइसकेपछि पठाउन साथ पठाइसकेपछि मात्रै होइन रहेछ कि पछि धेरै पर्खिएर अब त्यो घरजम हुन्छ, मेरो छोरीको अब घरजम हुन्छ, मेरो चेलीको मेरो बहिनीको अब घरजम थामिन्छ, उहाँको छोराछोरी भयो, उहाँहरू आफै दुईजना मिलेर बाटो लाग्नुभयो, काम सुरु गर्नुभयो, लामो समय बिताउनुभयो भनेपछि चाहिँ बागदाता दिँदा रहेछ। बागदाता चुलाबाट निकालेर अब ज्वाइँको जिम्मा भयो आजदेखि हाम्रो कुलबाट हामीले आज निकालिदियौँ, तपाईँको कुलमा पठाइदियौँ, तपाईँको वंशमा पठाइदियौँ भन्ने कुरा चाहिँ छुटेको बागदाताले जनाउने भएको हुनाले यो एउटा मिथसँग सम्बन्धित कविता हो छुटेको बागदाता भन्न सकिन्छ। यो एउटा सांस्कृतिक रूपमा, राईहरूको सांस्कृतिक रूपमा काम पनि गरिरहेको छ। मिथको पनि एउटा सवाल छ, अर्को फेरि अब दन्त्य कथाहरूको सवाल पनि अर्को सवालहरू छ होइन, त्यहाँदेखि सम्बन्धित इतिहाससँग सम्बन्धित सवालहरू पनि छन्। उहाँले पुरै मिथमाथि नै ध्यान दिएर कविताहरू लेख्नु भएको छ भन्ने कुरा चाहिँ म भन्दिनँ, तर उहाँको कवितामा मिथ आएको छ। मेरो विचारमा कवितामा चाहिँ उहाँ स्पोन्टेनियस ओभरफ्लो भन्छ है, एकदम बेलगाम स्वैच्छिक तरिकाले कविता लेख्नुहुन्छ जस्तो लाग्यो मलाई उहाँको कविताहरू हेरेपछि। उहाँ कवि हुनुहुन्छ, जहाँ बस्यो त्यहाँबाट त्यहाँ नै कविता लेख्नुहुन्छ जस्तो लाग्यो मलाई। स्ट्रिम अफ कन्सियसनेस भन्छ, पश्चिमी एउटा आन्दोलन पनि आएको थियो। मस्तिष्क चाहिँ सधैँ, अब हामी यहाँ छौँ अहिले, तर हाम्रो मस्तिष्क सधैँ रन गरिरहेको हुन्छ, कुदिरहेको छ। मान्छे शरीर यहाँ छ, तर मस्तिष्क त सधैँ कुदेर काम कुदिरहेको छ। त्यसले चाहिँ बास बस्दैन, रेस्ट गर्दैन, त्यो चाहिँ एकदमै लगातार कुदिरहेको हुन्छ। त्यस्तो उहाँको कविता चाहिँ त्यस्तो छ, लगातार कुदिरहेको, रेस्ट नगर्ने टाइपको। मलाई लाग्छ उहाँको कविताको धेरै चरित्रहरू, दिपा राई प्रवक्ताको चरित्रहरू त्यो पनि छ जस्तो लाग्छ। जस्तो हाम्रो साथीहरू, आम साथीहरू यहाँ बस्नु भएको छ, उहाँको शरीर मात्रै यहाँ बसिरहेको छ, उहाँको मस्तिष्क चाहिँ आफ्नो ठाउँमा कुदिरहेको छ, रेस्ट नगरिकन। हिजो कहाँ सोच्दै थियो, अहिले कहाँ सोच्दै थियो, बिहानदेखि बेलुकासम्म शरीरले रेस्ट गरे पनि मस्तिष्कले रेस्ट गर्दैन भन्छ स्ट्रिम अफ कन्सियसनेसवालाहरू। त्यस्तो प्रकारको कविताहरू उहाँको म देख्छु। अनि विशेष गरी अघि हाम्रो महेशजीले भन्नुभयो जस्तो लाग्यो, उहाँ रबीमा जन्मिनु भएको रहेछ, भारतमा सिक्किम, दार्जिलिङका कालिम्पोङ कहाँ भन्नुहुन्थ्यो, उहाँ हुर्किनु भएको रहेछ। पछि काठमाडौँ आएपछि अमेरिका बस्नु भएछ। त्यो बाटो हेर्दा उहाँको कविताहरू चाहिँ बेसी नोस्टाल्जिक टाइपको छ। उहाँ अमेरिका बसे पनि गाउँलाई सम्झिनुहुन्छ, गाउँघर, नेपाल देश, यहाँको हावापानी, त्यो विषयमा उहाँको बेसी स्पन्दनको रागहरूमा चाहिँ बेसी कविताहरू त्यस्तो छ। उहाँले सम्झेर जस्तो लमसिंह हजुरले एउटा कविता थियो, उसले हामीले पढ्थ्यौँ, सोलङ सो फार अफ्रिका भन्ने। त्यो कवितामा चाहिँ हजुरले अमेरिकामा बसेर दक्षिण अफ्रिका सम्झेको थियो। अब उनी काला जातिका कवि हुन्, उनका पिता पुर्खालाई बाँधेर अमेरिकामा लगेका थिए। बाँधेर अमेरिकामा लगेको, अब पछि विकसित हुँदै शिक्षित हुँदै उनले कविता लेख्न सुरु गर्यो। त्यो बेला एकदम नोस्टाल्जिक तरिकाले उनले दक्षिण अफ्रिकालाई अथवा उनको पितृ थलोलाई, पुर्खाको थलोलाई सम्झेर कविता लेखेको थिए। त्यस्तै उहाँले अमेरिकालाई सम्झेर नोस्टाल्जिक तौरले बेसी लेख्नु भएको छ भन्ने मलाई चाहिँ उहाँको कविताको चरित्र पनि त्यस्तो हुन्छ। छुटेको बात वार्तामा चाहिँ उहाँले अलिकति सांस्कृतिक पक्ष, सामाजिक पक्ष, अरू पक्षहरूलाई पनि ध्यान दिनुभएको छ। मैले भनेको स्पुङ्गकै रागहरूमा लेख्नुहुँदा पनि उहाँले त्यही कुराहरूलाई पनि बेसी बेसी ल्याउनु भएको छ। छुटेको बात वार्तामा बेसी ल्याउनु भएको छ र मूल चरित्रको रूपमा त्यो कुरा आएको छ कि भन्ने जस्तो लाग्यो मलाई।
म निरजलाई केही क्वेसनहरू सोध्न चाहन्छु। यहाँले लामो समय नारी चिन्तनमा पनि काम गरिराख्नु भएको छ र समसामयिक साहित्यिक आएका साहित्यमा आएका विविध किसिमका आयामहरूलाई पनि यहाँले गरिराख्नु भएको छ। र जसले जे भने पनि सुरुवात पनि हामी अमेरिका गए पनि अथवा नेपालमै रहे पनि कति समसामयिक विषयमा कुराकानी गर्दाखेरि र कति परिचय दिनुपर्दाखेरि पहिला सुरुमा जातै आउँछ, लिङ्ग नै आउँछ, त्यसपछि उसको जातीय पृष्ठभूमि र त्यसको उसको धार्मिक र विचारको पृष्ठभूमिहरू त्यस्तै आउँछन्, त्यसपछि आएर राजनीतिक पृष्ठभूमिहरू खोजिहाल्ने छैन भने पनि यी सबै कुराहरू पहिचानको रूपमा राजनीतिक पहिचान, जातीय पहिचान, लैङ्गिक पहिचानहरू आएकै हुन्छ, जसरी पनि आउँछ, खोतल्छ, कुन पृष्ठभूमिबाट आएको छ भन्ने त्यहाँ हेरिन्छ। त्यो दृष्टिकोणले यहाँ कहीँ कहीँ यहाँ छापहरू छन्, जातीय छाप, धार्मिक छाप वा लैङ्गिक वा अरू पहिचानका छापहरू छन्, यी अवशेषहरू रहन्छन्। जीवनमा जबसम्म दर्शन रहन्छ, मानिसहरूको विचार र मानिसहरूको पृष्ठभूमि रहन्छ अथवा यहाँको जीवन रहन्छ तबसम्म त्यो रहला नरहला त्यो अर्कै कुरा नरहोस् भन्ने पनि हुन्छ। एक नारी दृष्टिकोणबाट समसामयिक विषयलाई प्रकृति चिन्तन र पर्यावरणलाई मात्र होइन, आफ्नो लैङ्गिक र जातीय पृष्ठभूमि मात्र होइन, समग्र रूपमा नारी चिन्तन कसरी समसामयिक रूपमा कसरी आएको छ, यी तीनवटा कविता कृतिहरूमा दिपा राई पुनले आफूलाई कहाँ प्रतिस्थापित गर्न खोज्नु भएको जस्तो लाग्छ यहाँलाई, एक नारीको हिसाबबाट र समग्र नेपालीको हिसाबबाट?
अब अघि नै हाम्रो प्राध्यापक डाक्टर सावित्री मल्लले भनिसक्नुभयो, स्रष्टा को लिङ्गभेद हुँदैन, स्रष्टा स्रष्टा हो। यति हुँदा हुँदै पनि हामी मान्छे हौँ, मान्छेमा हुने केही कमी कमजोरीहरू अथवा विशेषताहरू हामीमा हुन्छ। आफूले देखेको र भोगेको समाजलाई नै एउटा स्रष्टाले व्यक्त गर्छ। दिपा राई सर्वप्रथम एउटा स्रष्टा भए पनि अब लैङ्गिक दृष्टिले उनी नारी हुन् र उनका कवितामा नारी संवेद्य चित्रणहरू छन् र नेपाली जगतमा, नेपाली जनजीवनमा नारीहरूले भोगेका जुन पीडाहरूको चित्रण उनका कविताले प्रत्यक्ष रूपमा बोल्दैन। अहिले जुन प्रत्यक्ष रूपमा बोल्ने एउटा हुइम आएको छ, त्यो चाहिँ उनका कविताले बोल्दैन। उनको एउटै कविताले बोल्छ, आमालाई सम्बोधन गरिएको कविताले, त्यसले नै पर्याप्त हुन्छ। र अर्को एउटा मैले हेरेको छु, तिम्रो र मेरो दोसाँधमा एउटा दिपा राईले आफू नारी भएर आफ्नो प्रेमीलाई लेख्नुभयो, तिम्रो र मेरो दोसाँधमा विचारको खाल्डो म कसरी पुर्याउँ? पर्याप्त छैन यो सङ्केत छ नि, होइन? यही भएर म भन्छु, दिपा राई नारावादी कवि होइन, एउटा हृदय संवेद्य कवि हो। र उनले जे लेख्छिन्, जे बोल्छिन्, त्यो चाहिँ हृदय संवेद्य रूपमा बोल्छिन्, नाराका रूपमा बोल्दिनन्, ठाडो नाराका रूपमा बोल्दिनन्। अर्को ठाउँमा एउटा उदाहरण म भन्छु, कि त सम्झौता साटौँ आज, अहिले भए ल तँ पनि छैनस् म पनि छैनस्, डिभोर्स गरिहालौँ भनिन्थ्यो। यही वाक्यलाई हेर्नुहोस् है, कि त सम्झौता साटौँ आज, तिमी र म हामी हुनुको एउटै छतमुनि, आफ्नो अस्तित्वको ससम्मानको ससम्मानमा। यसरी उनको नारी हृदय बोलेको छ, तर अत्यन्त सङ्केतात्मक रूपमा, शालीन रूपमा बोलेको छ र एउटा अनुरोधका रूपमा, यो विद्रोहका रूपमा नबोलेर अनुरोधका रूपमा बोलेको छ। र यसलाई विद्रोह भनेर व्याख्या गर्न पनि सकिन्छ, किनभने ल आऊ त अब सम्झौता साटौँ, पहिले भएको सम्झौता छोडिदिउँ भनेर भन्न पनि सकिन्छ। यसरी दिपा राई पुनले आफ्ना कवितामा आफू नारी हुनुको एउटा चेतनालाई प्रस्तुत नगरेको होइन, प्रस्तुत गरेको हो, तर मूर्त रूपमा नभएर अमूर्त र सङ्केतात्मक रूपमा प्रस्तुत गरेको छ।
म पनि महेशजीमा जान चाहन्छु। आज मूलबाटो प्रतिष्ठान नेपालले संयोग जुटाएको छ कवि दिपा राई पुनको कविता, एकल कविता वाचनको सन्दर्भ छ। हामी यस नेपाल टेलिभिजनको लाइभमा छौँ, फेसबुक पेजबाट पनि यस नेपाल टेलिभिजन, यस टेलिभिजनको फेसबुकबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा हामी अहिले प्रस्तुत गरिरहेका छौँ।
त्यस्तै रेडियो हिमालय अनलाइन रेडियोबाट पनि हामी संसारभरि लाइभ प्रस्तुति छ। हामीसँग यही महेश नेपालजीसँग हामी कुराकानी गर्छौँ। महेश पौडेलसँग, उत्सव नेपालजीसँग हामी पछि कुरा गरौँला। महेशजी, यहाँले पर्यावरणको जुन आएको छ, एउटा जातीय रूपले, जस्तै अब जात भन्दाखेरि पहिचानको कुरा गर्नुभयो, यो पहिचानको आफ्नै किसिमको संस्कार संस्कृतिहरू हुन्छन्, त्यो हुर्कने वातावरण हुन्छ, त्यही वातावरणले उनको सोच्ने तौर तरिकाहरू पनि फरक हुन्छ। यो यसमा पहिचानको हिसाबबाट पर्यावरण कसरी आएको छ?
यो धेरै महत्त्वपूर्ण र प्राथमिक प्रश्न पनि हो जस्तो लाग्छ। हामीले दिपा राई पुनको त्यो राई पक्षलाई एकछिन हेऱ्यौँ भने उनी एउटा किराँत दर्शन अथवा किराँत सौन्दर्यशास्त्रको एउटा प्रतिनिधि कवि भन्दा पनि बाउसँग तुलना आफै गरेको थियो। र हामीले किन किराँत सभ्यताको भूगोल र प्रकृति हेऱ्यौँ भने तिब्बतको पठार, उच्च हिमाल, हिमाल, पूर्वी हिमाल र पूर्वी नेपालका पहाडी जो जिल्लाहरू छन् र अलिकति मध्यपश्चिमका जिल्लाहरू यो किराँत सभ्यताको उद्भव भूमि हो। एउटा कुरा। दोस्रो, किराँत मिथकहरूलाई हामीले हेऱ्यौँ भने किराँतहरूमा चिन्तनै कस्तो छ भन्दाखेरि सुम्निमाका अनेकौँ सन्तानहरूमध्ये एउटा चाहिँ मानव हो र अरू चाहिँ जनावरहरू पनि हुन् र प्लान्टहरू पनि हुन्, वनस्पतिहरू, फुलहरू, यी सबै सुम्निमाका सन्तानहरू भनेपछि मान्छेले विशेष गरी किराँत सौन्दर्यशास्त्र दर्शनमा मान्छेले आफूलाई चाहिँ यात्रीपाको सन्तान अथवा सुम्निमाको सन्तान मान्दछ भने जन्तुहरूलाई अथवा प्राणीहरूलाई र अरू वनस्पतिहरूलाई आफ्नो दाजुभाइ दिदी भनी मान्दछ। यो चिन्तन र किराँतहरूको चाहिँ कस्तो छ भन्दाखेरि किराँतहरूको नृत्य गीतहरू पनि प्रकृतिसम्म छ, जन्मगीतहरू पनि प्रकृतिसम्म छ र किराँतहरूले जो प्रकारका चाडपर्वहरू मनाउँछन् नि त्यो प्रकृतिको साइकलसँग ट्युनिङ गरिएको छ। जस्तो उधौली उभौली भन्नु भनेको त्यो प्रकृतिको त्यो सिजनल सिफ्टसँग त्यो चाहिँ त्यसको तादात्म्य छ। भनेपछि जन्मदेखि, संस्कारदेखि, मिथकदेखि, इतिहासदेखि एउटा किराँतको सन्तानलाई चाहिँ प्रकृतिसम्म जीवन बाँच्नका लागि त्यो सभ्यताले, त्यो जातिले प्रेरित गरेको हुन्छ र त्यो चिजबाट दिपा राई पुन उम्किन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। र किराँतहरूको इतिहास पल्टाउने भने सहर सभ्यतासँग तारतम्य भएको इतिहास उनीहरूको होइन, उनीहरूको इतिहास भनेको आदि प्राकृतिक इतिहास हो। त्यो प्राकृतिक इतिहासलाई अङ्गीकार गरेर आएको एउटा कविमा त्यो प्रकृति प्रेम हुनु चाहिँ नितान्त वाञ्छनीय छ। एउटा कुरा मैले यो भने अघि धर्मेन्द्र दाइले लेक्सटन ह्युजेको कुरा भन्नुभएको थियो। लेक्सटन ह्युजेको एउटा कविता छ the Negro speaks of the river. त्यसमा उनले के भन्छन् भने उत्तरमा इफ्रेटाइस नदी जो इराकको हाराहारीमा पर्छ र दक्षिणसम्म जाँदाखेरि नाइल रिभर, निल नदी जो भन्छौँ, यो निल नदीदेखि युफ्रेटाइस नदीको यो भूभागमा माथिदेखि तलसम्म गहिरिएको उनीहरूको सभ्यता हो। र यताबाट चाहिँ अफ्रिकाबाट एटलान्टिक महासागर पार गरेर दक्षिण अमेरिकातिर उनीहरू जाँदा यो सागर समुद्रको गहिराईबाट विकसित भएको सभ्यता हो। त्यसले गर्दा उनले एउटा कवितामा के भन्छन् भने my soul has grown deep with the river. नदी जति गहिरो छ नेग्रोहरूको आत्मा पनि त्यस्तै गहिरो छ। यो किराँतहरू पनि त्यही हो, पहाडहरू जति उच्च छ नि उनीहरूको चाहिँ प्रकृतिलाई हेर्ने आदर्श पनि त्यतिकै उच्च छ, मान्छेलाई हेर्ने आदर्श पनि त्यतिकै उच्च छ। र एउटा कुरा यो अर्को कुरा चाहिँ हामीले पर्यावरणमा सिम्बायोसिसको एउटा कुरा उठाउँछौँ। सिम्बायोसिस भनेको चाहिँ झारपात र मान्छे र जन्तु र मान्छे एकअर्काका पूरक हुन् र हामी एकअर्कासँग सह अस्तित्वमा बाँच्नु पर्दछ। एउटा भएन भने अर्काको अस्तित्व हुँदैन। यो चाहिँ सिम्बायोटिक भ्यू हो। र केही दर्शनहरूले चाहिँ भोगवादी भ्यू, मैले भने नि मान्छे चाहिँ सर्वोच्च राजा हो, सबैले खाइदिनुपर्छ। त्यो भोगवादी चिन्तनको बिल्कुल विपरीत छ यो किराँती सभ्यता। एक ठाउँमा हुन्छ आदिम युगबाट म हराएको मान्छे जङ्गलबाट सहर बसेदेखि भनेपछि उत्पन्न त जङ्गल हो नि, आफ्नो अस्तित्व र पहिचानलाई ग्यारेन्टी गर्ने त जङ्गल हो नि। अभियान खोजिरहेको छु आफूलाई र जङ्गलबाट छुटेपछि काठमाडौँ आएपछि, बोस्टन गएपछि अथवा भोलि चन्द्रमामा पनि जानु होला शुभकामना, जहाँ गए पनि दिपा राईले खोज्ने भनेको त्यो जङ्गल हो, त्यो पहाड हो र ती प्रकृतिहरू हो भन्ने मलाई लाग्दछ। अर्को एउटा उहाँको कविताको बलियो पक्ष एउटा के छ भने हामी अझ इको फेमिनिजमको कुरा गर्छौँ। इको फेमिनिजम र हामीले भन्ने गरेको फेमिनिजममा अलिकति फरक छ। इको फेमिनिजमको सार कल्पना के हो भन्दाखेरि पुरुषवादी चिन्तन अलिकति अप्रेसिभ अथवा भोगवादी चिन्तन हुन्छ। यसरी पुरुषले नारीहरूलाई पनि दमन गर्छ र पुरुषले प्रकृतिलाई पनि दमन गर्छ। त्यस दृष्टिले हेर्दाखेरि नारीहरूको र प्रकृतिको एउटा साझा दुश्मनको रूपमा पनि पुरुषलाई यहाँ प्रस्तुत गरेको छ क्या। वन खरानीदेखि लिएर अहिले विकासका नाममा गर्ने द्वन्द्व, यो सबै कुरामा पुरुषहरूको भएको हुन्छ। र घरमा हेर्नुहोस् न, त्यो सिगार पेटाको पक्ष, त्यो फुल लगाउने पक्ष, फुलबारी जोगाउने पक्ष महिलाहरूले लिइरहेका हुन्छन्। जबकि कलम काट्ने कुरा भयो, दावा चिर्ने कुरा भयो, पञ्चर चलाउने कुराहरूको उत्तरदायित्व चाहिँ पुरुषहरूले लिइरहेका हुन्छन्। क्षमा याचना पनि गर्छु, त्यहाँ धेरै पुरुषहरू हुनुहुन्छ, तर छ नि यस्तो। त्यसले गर्दाखेरि नारीको एक ठाउँ र प्रकृति एक ठाउँ राख्ने हो भने नारी र पुरुष, नारी र प्रकृतिको साझा दुश्मन, दुश्मन अलिकति सब शब्दमा पुरुष भएको सन्दर्भमा नारीले आफूलाई प्रकृतिसँग आत्मसात गर्नु र मान्छेका विरुद्ध प्रकृति पनि बचाऊ र नारी पनि बचाऊ, यो साझा आन्दोलनलाई चाहिँ इको फेमिनिजम भनिएको। त्यो इको फेमिनिजमको अत्यन्तै सुन्दर र बलियो प्रभाव चाहिँ स्पन्दनका रागहरूमा दिपा राईका कविताहरूमा मैले चाहिँ पाएको छु। कति सुन्दर लाइनहरू छन्। एउटा पर्यावरणको विद्यार्थी भएका नाताले हरेक सपनामा म सुनखरीसँगै मुस्कुराउँदै माटोको सुगन्ध चुमेर, सुनखरीले सेपिङ गरेको छ कि, र सपनामा पनि त्यो देख्नु भनेको चाहिँ यो हाम्रो चाहिँ दिमागको अनकन्सियस अवचेतनसम्म पनि त्यो सुनाखरी प्रवेश गरेको छ। जुन कुराले अवचेतनमा प्रवेश पाएको हुँदैन त्यो सपनामा आउँदै आउँदै हुन्छ चिन्ताको कुराहरू। र सपनामा पनि आउनु भनेको उहाँको चिन्तनलाई सेटिङ गरेको नै सुनाखरीले छ, अथवा सुनाखरी एउटा प्रतिनिधि चिज हो, प्रकृतिले चिज गरेको छ। कहिले सपनामा सब्जीको लहरालाई भाइमा थाको लगाउँदै गरेको हुन्छ, त्यो सपनामा पनि उहाँ चाहिँ प्रकृतिबाट मुक्त हुन सक्नुभएको छैन। कति डिपली उहाँको त जेनेटिक कोडिङमै यो प्रकृति छ। मैले भने नि सुन्ने जेनेटिक कोडिङ हो नि, पालुवाको जेनेटिक कोडिङ हो। याक्चेप्पा भन्ने एउटा मिथकीय पात्र छ, त्यो याक्चेप्पाको चाहिँ मिथकीय कोडिङ हो। यो चाहिँ हट्दैन नहुनुहोस् पनि। She is a green poet. मलाई त यति भन्नलाई त्यति धेरै थप मान्नु खोज्छु, यो are green poet. र एक ठाउँ के भन्नुहुन्छ, सधैँ सधैँ सपनामा म आफ्नै उब्जनी स्याहारेर अघि अनुहार खुर्सानीको कुराले त्यो कुरालाई प्रमाणित गरेको छ। अर्को एक ठाउँ भन्नुहुन्छ, जहाँ जहाँ जान्छु म क्षितिजदेखि क्षितिजसम्म म आफ्नै पहाड देख्छु। जहाँ जहाँ जान्छु म क्षितिजदेखि क्षितिजसम्म म आफ्नै पहाड देख्छु, म आफ्नै हिमाल देख्छु। यसले प्रमाणित गर्छ म प्राकृतिक कवि हो। एक ठाउँ भन्नुहुन्छ, रातभर काम गर्यो मैले कृष्णदेव सम्झिरहेँ। अनि बोस्टन भनेको समुद्र किनार हो, त्यो समुद्रको सम्झना आएन। त्यो बोस्टन भनेको एकदम प्लेन हो, हामी त्यहाँ नपुगे पनि देख्छौँ नि गुगलमा। त्यो सम्झना आइरहेको सपनामा पनि उहाँले कृष्णदेव सम्झिरहे भन्ने कुरो छ। एक ठाउँ भन्नुभएको छ, नेवारो र गोरुको रूपमा झ्याउतिरले कोरस गाउँछ, तितेपाती ममताको घुमेर शिरफुल हुनलाई रमाउँछ। गाह्रो छ विश्वास गर्न बोस्टनका गगनचुम्बी महलहरूको घेराउमा परेर लेखिएको यो कविता। उहाँको शरीर भन्ने कुरा छ, अघि दाइले भनेको त्यो स्ट्रिम अफ कन्सियसनेस यसरी पातेको छ पूर्वी नेपालका पहाडहरूले, त्यो ज्यादो तरिकाले उहाँले पारेको छ। म धेरै समय लिन्न, अर्को एउटा ग्रिन कविताको उदाहरण पढ्छु। गोबर माटो घाँस दाउराको रङले क्यानभासलाई क्यानभास क्यानभास भई रङ्गिएका तिम्रा हातहरू, गोबर माटो घाँस दाउराको रङ। हाम्रा पूर्वी नेपाल अथवा पश्चिम नेपालका पहाडका बाबाआमा भन्नुहुन्छ, काठमाडौँ भन्दा गोबर नगराएको हातले भात खाँदा रुच्दैन बाबु, हामी त चान्नो खेती तै बस, मेरो बुवा पनि भन्नुहुन्छ। त्यो गोबरसँग हाम्रो एउटा नैसर्गिक सम्बन्ध भनेको धेरै राम्रो छ। कति मिठो बतास मायाको स्पर्शको वातावरण अध्ययनमा एउटा इको इरोटिसिजम भन्ने एउटा टर्म छ। त्यो भनेको हामी मान्छेहरूमा अर्को मान्छेको स्पर्शले जो खालको एउटा लैङ्गिक आनन्द मान्छेहरूमा हुन्छ, हिलो माटो रुख पातको स्पर्शले जो शरीरमा आनन्द आउँछ, यसलाई इको इरोटिसिजम भनिन्छ। त्यो इको इरोटिसिजम पनि दिपाजीको कवितामा ज्यादो आएको छ। कति मिठो बतास मायालु स्पर्शको, मायाको स्पर्श र बतासको स्पर्शलाई समान देख्ने यो इको इरोटिसिजमको एउटा सुन्दर दृष्टान्त हो। अन्तिम एउटा माटो, यो माटो हुन्थेन भने म के हुन्थेँ होला? सबैलाई पहिलो लाइन लागेको छ भने यो मलाई यो वातावरणको चस्मा बोकेको हेर्दा यो दृष्टिकोणले हेर्दाखेरि यो माटो हुन्थेन भने म के हुन्थेँ होला? सो दिपाजी, अर्को एउटा इको फेमिनिजमको अन्तिम उदाहरण, मेरो बुवाले खेत बेच्दै जीवन मस्ती मारिरह्यो। बाउको चित्र हेर्नुहोस्, मेरो बुवाले खेत बेच्दै जीवन मस्ती मारिरह्यो, मेरी आमा खेतको गरा गरामा खुन पसिना सुकाउँदै बाँचिरहिन्, आफू रित्तिएको भन्दा बाँचेको सम्झनाले खेत प्यारो छ।
This is what is called ecofeminism. र इकोफेमिनिजम, इको इरोटिजम र एउटा किरा मिथकहरूको जुन मैले कुरा गरेँ, त्यो मैले दाइले भनेको थियो, मैले आफै आफै भएर कुरा गरेँ, सरी। र यी समान दृष्टिकोणबाट हेर्दाखेरि she is a dream poet for me, Dipaji.
यो प्रेम र सामाजिक जीवनले गर्दाखेरि दीपा राई पुनलाई सत्यलाई सत्यकै रूपमा सत्य स्वीकार्न सक्ने एक कविको रूपमा स्थापित गरेको मेरो ठाउँ छ। उहाँको कविताहरू पढ्दै जाँदाखेरि उहाँले झरी शीर्षकमा यहाँले डायस्पोराको विषयमा अलिकति हामीलाई बताइदिनु भयो। उहाँको कवितामा कसरी डायस्पोरा आएको छ कि उहाँले लेख्नुहुन्छ, बस ट्रेनभरि यात्रुहरू गजबका न्यानो बसेका छन्, म घुम ओढेर घरतिर आउँदै गरेको भेल काट्न गएको छु। बसुमा आउनुहुन्छ, बसुमा झरी परिरहेको छ, नेपालमा उहाँले सम्झिराख्नु भएको छ, नेपालमा पनि झरी परिरहेको होला र खेतका गरागराहरूमा के गरिरहेका होला भन्ने आफ्नो उहाँले अघि नस्टल्जिक कुराहरू गर्नुहुन्थ्यो, त्यो नस्टल्जियामा जानुभयो। यो डायस्पोरा उहाँको कवितामा कसरी आएको छ डाक्टर साहब?
यसमा महेशले जुन भन्नुभयो नि भर्खरै, त्यहाँ बस्नु नभएको छ तर कृष्णवीर सम्झिन्छ, त्यही हो। म मान्छे त्यहाँ छ, भाव यहाँ छ। ऊ नाइल नदीमा तर्दै गर्दा ऊ कर्णाली देख्छ। हामीले डायस्पोरिक कविताको विश्लेषण गर्दाखेरि अर्थात् टिप्दाखेरि चाहिँ कहाँ कहाँ कविले यस्ता भावहरू पोखेका छन् त्यसलाई टिपेर विश्लेषण गर्दछौँ। त्यस कारणले धेरै धेरै कविताहरूमा यो पोखिएका छन् यस्ता कुरा। त्यहाँ बसिरहेको ऊ यहाँको हिमाल देख्छ, त्यहाँको हिउँसँग खेलिरहेको छ, ऊ यहाँको हिमालसँग ऊ तादात्म्य राखिराखेको छ। र त्यस अर्थमा यहाँ चाहिँ उसका भावहरू त्यहाँ भए तापनि यहीँकै माटोमा पोखिएको छ। र यसमा यही सन्दर्भमा भन्दाखेरि उनका स्वीकृतिका कोलाजहरू भन्ने कवितामा यो देखिएको छ। कोलाज रङहरूमा जीवन घोटिएर आफ्नो रङ टिपेर उभिन खोज्दा मनको सूक्ष्म आँखी झ्यालले प्रयत्नरत जीवनलाई समयको स्वीकृतिमा आमाले विदाई गर्दा पठाएको आँसु रङ पहिले भेट्छु, जहाँ भन्न नसकेको कथा भोगी बाँचेको सन्नाटा स्पष्ट भेटिन्छ मुस्कानको एक कुनामा। मुस्कान त हाँसिरहेको, दिपा राई पनि हाँसेकै देख्छु, फोटोमा पनि हाँसेको देख्छु। ल है आज त म नहाँसेको फोटो पोस्ट गरेँ, नहाँसेको फोटो पोस्ट गरेँ भनेर भन्नुपर्छ उहाँले, किनकि उहाँ हाँसेकै फोटो पोस्ट गर्नुहुन्छ। तर त्यो हाँसोभित्रको एउटा कुनामा लुकेको जुन तितो यथार्थ हो नि, त्यो यथार्थले चाहिँ सधैँ उसलाई पश्चातापमा पारेको छ। म किन यहाँ आएँ होला, लाग्दो हो म आज जागिरमा। अस्तिको गीतको यो उहाँले यो विमोचन गर्ने क्रममा पनि भन्नुभएको थियो, म ट्रेनमा बस्दाखेरि मैले जो जीवन देखेँ त्यही गीत रचना गरेको। तर उनले के देखे ट्रेनभित्र, ट्रेनमा यात्रीहरूले के गरेको देखेर उनले त्यसमा आफूमा कसरी समाहित भएर यो गीत लेख्यो जो गाइयो। र त्यस सन्दर्भमा चाहिँ उनका कवितामा चाहिँ कदेखि ज्ञसम्मकै वर्णमालाका अक्षरहरू हुन्, ती शब्दलाई भाषिक नृत्यमा उनले खेलाएर बडो शालीनताका साथ यहाँ प्रस्तुत गरेका छन्। र उनले जुन यो डायस्पोरिक उसमा रहँदाखेरि पनि जीवन त छँदैछ, परिवार त छ आफूसँग, र त्यो रहँदाखेरि पनि एउटा आफ्नो सघीलाई एउटा प्रतिद्वन्द्वीको रूपमा उभ्याएर होइन, यो तेस्रो बाघ, यो छुटेको वाग्दातासम्म आइपुग्दाखेरि एउटा शालीन भएर सम्झौतै गरौँ अथवा स्पष्ट नभने तापनि बडो मिठो किसिमले उनलाई फकाई फकाई फकाएको छ उनले। र फकाई फकाई तिमी त यस्तो, म त यस्तो, म बिना पनि तिमी बाँच्न सक्दैनौ, तिमी बिना पनि म बाँच्न सक्दिनँ, त्यस कारणले यी कुराहरू छोडिदिउँ भन्ने सन्दर्भ यहाँ चाहिँ प्रकारान्तरले धेरै ठाउँमा देखिएको छ। एउटा उहाँको एउटा कविता छ, उहाँकै प्रसङ्गलाई मैले पुरा दिएँ र यो लोकजीवनसँग पनि आउँछ, खुब मजा लाग्यो मलाई है। एउटा तिमी त्यो उसको प्रेमी पनि हुनसक्छ, उसको श्रीमान पनि हुनसक्छ, अर्थात् जीवनबोधका कुरालाई जीवनका उत्तरार्धमा लिएर जाँदा त्यो कोही हुनसक्छ तेस्रो शक्ति जसले उसलाई गाइड गरेको हुन्छ। अनि भन्दै जान्थेन भने यो वाग्दातामै हो। एक दिन यादले पहिला भन्दा तिम्रो पटुकी खै बिचमा गोठालो गइरहेको छ नि, तब एक दिन गोठालोबाट फर्किँदा मलाई उपरतल्ली लागेर, क्या मिठो छ त्यो दिशा, त्यो धाराबान्ध भएको होला यो पक्कै हो। एक दिन गोठालोबाट फर्किँदा मलाई उपरतल्ली लागेर फत्राक फत्राक भएको हेर्न नसकेर जङ्गली नलागोस् भन्दै कम्मरमा खुर्मी सिउरी दिएको हामी त्यस्तै हुन्छ। अहिले सम्झँदैछु त्यही बेला तिमीले मेरो अन्तस्करणमा मुटुको सिउरी दिएछौ, मुटुको सिउरी दिएछौ हो।
त्यो हाम्रो लोक जीवनमा जङ्गलमा जाँदाखेरि, गोठाला जाँदाखेरि अचानक अप्रत्याशित किसिमले झाडाबाटा भयो भने कम्मरमा खुम्री बाँध्ने चलन रहेछ। लोकविश्वास सुत्दाखेरि राति चक्कु राख्नु, लसुन राख्नु, के के राख्नु भन्छ नि, लोक उपचार, पहिला औषधि, यस्ता किसिमका वैकल्पिक उपचारहरू गर्छौँ। र लोकजीवनमा भएका यो संस्कार, यो जुन विश्वास छ, उनले कवितामा यहाँ पस्केकी थिइन्। त्यस्तै अरू पनि छ, कङ्पी खिदी एकछिन सगुन बोकाएर मलाई माग्न पठाएछ आदि इत्यादि। र अर्को कुरा चाहिँ जुन यो वाग्दाता भन्ने छ, म यो समुदायभन्दा बाहिरको व्यक्ति परेँ, पाठक परेँ, र वाग्दाता छुटेको वाग्दाता के होला, भित्र कवितामा प्रवेश गर्नुभन्दा अगाडि के छुटेछ वाग्दाता, के हो त्यो वाग्दाता, म अत्यन्त घोरिएँ। अनि कविता पढ्दै जाँदा किताबको शीर्षकै त्यो राखेको थिएँ, पहिला त्यही कविता मैले पढ्न गएँ र पढ्दै जाने सन्दर्भमा छुटेको वाग्दाता भनेको के रहेछ यो, अन्तिममा आएर यी सबै गोठालामा जाँदाखेरि तिमीले मलाई खुर्मी सिउरी दिएको आदि इत्यादि, तिम्रो र मेरो प्रेम यसरी बसेको थियो, यसरी भन्दै भन्दै जाँदाखेरि यो समुदायमा विशेष गरेर श्रीमान र श्रीमती सँगै प्राय बस्न नपाउनु पर्ने बाध्यताको एउटा सङ्केत पनि यसले दिएको छ। र त्यसको टाढा बसेको एउटा प्रेमीलाई अर्थात् श्रीमानलाई उसले भनेछ कि प्रत्येक बिहानी मलाई छाडेर जाँदै गरेको देख्छु, तिमी कहाँ पुगे कुन्नी, समस्या जिउका तिउनै देख्छु। त्यसबेला घरिघरि आँसु खस्दा चिप्लेनी ढुङ्गाको तिम्रो छातीमा बिसाएर सुस्ताउन मन लाग्छ। आऊ अब त मेरो नेप्टे, ए नेप्टे, आऊ नेप्टे, तिम्रो आमा र मेरो आमा र आपा डाँडाको घामजुन जस्तै हुनुभयो, तिमी आएपछि मलाई बागदाता मिल्यो। के हो बाघ, अझै पनि बुझिनँ। अनि सोधेँ मैले स्रष्टालाई नै कि बागदाता भनेको त एउटा हाम्रो नेवार, म नेवार समुदायको हाम्रो 10वटा सुपारी दिएर कुरा छिन्ने गर्छ अगाडि नै, बिहा अगाडि बाहुन छेत्रीहरूको अगाडि काम कुरो छिन्छ, बागदाता बोल्ने भन्छ।
अगाडि काम कुरो छिन्दै बागदत्त बोल्ने
यो किराँत समुदायमा बागदाता भनेको बच्चा सच्चा जन्मिसकेपछि परिपक्व भइसकेपछि अब यसले घर धान्न सक्छ भनेपछि त्यो कुरो छिन्ने एउटा विवाहको एउटा संस्कार रहेछ, त्यही छुटेको रहेछ। त्यस कारणले तिमी के जहाँ भए पनि अब त आऊ, अब बाबुआमा डाँडामाथिको जुन काम भइसकेको छ, अब हामीले बागदाता गर्नु छ, तिम्रो संस्कारभित्र मैले प्रवेश गर्नु छ, अब त्यो अधुरो भएको छ। अब त्यो कुरा चाहिँ अब चलन चल्तीमा त कति छ मलाई थाहा छैन, तर कविताले चाहिँ यसलाई डकुमेन्ट गरिदिएको छ। र अब आउने युवा पिँढीले चाहिँ हाम्रो त यो रहेछ भनेर यो संस्कारलाई तपाईँहरूले पनि प्रयोग गर्दा कति राम्रो हुन्छ होला। साँच्चै नै सय थुङ्गा फुलका हामी एउटै मालाले गाने।
मूलबहादुर प्रतिष्ठान नेपालले आज आयोजना गरेको कवि दिपा राई पुनको एकल कविता वाचन कार्यक्रममा हामी छौँ। यस टेलिभिजनबाट हामी लाइभमा छौँ। रेडियो हिमालय अनलाइन रेडियोबाट पनि हामी लाइभ छौँ। यहाँ बैठक प्रतिष्ठानमा छौँ। दिपा राई पुन को कवितामाथि हामी चर्चा गरिरहेका छौँ, एउटा परिचर्चा कार्यक्रम राखेका छौँ। यही मौकामा मैले अघि उच्च विषयमा सोधेको थिएँ, जीवनलाई सकारात्मक तरिकाबाट कतिसम्म हेर्न सकिन्छ, त्यो एउटा प्रेमको उत्कर्ष जस्तो किन लाग्छ? जीवनलाई प्रेम गर्ने तौर तरिकाहरू, सोच्ने तौर तरिका, हेर्ने तौर तरिकाहरू। यहाँ पाठकको नाताले उहाँको कविताभित्र छिर्नु हुँदाखेरि, प्रवेश गर्दाखेरि, त्यो चक्रव्यूहमा, शब्दको चक्रव्यूहमा यहाँ बस्दाखेरि प्रेम कसरी पाउनुभयो उहाँले, कसरी प्रेमीको रूपमा पाउनुभयो?
धन्यवाद। वास्तवमा दिपा राई पुनका कविताहरू मैले सरस्वती पढ्दाखेरि चाहिँ उहाँको जुन कृतिको जुन मूल मर्म छ, जुन विषय छ, वास्तवमा प्रेम मैले पाएको छु धेरै जसो ठाउँमा। जस्तै उहाँले नराम्रोलाई पनि प्रेम गर्नुभएको छ, रिसलाई पनि प्रेम गर्नुभएको छ, भित्तालाई पनि प्रेम गर्नुभएको छ, हरेक चिजलाई, हरेक सृष्टिको जति पनि अवयवलाई उहाँले प्रेम गर्नुभएको छ। र कविता लेख्दै गर्दाखेरि उहाँले सुरुमा कुनै चिजलाई माथि सुरुवातमा मजाले गाली पनि गर्नुभएको छ, आफ्नो रिस पनि पोख्नु भएको छ, तर अन्तिममा गएर टुङ्गोमा गएर मिठो तरिकाले, मिठो शब्दमा, सरल शब्दमा उहाँले चाहिँ त्यसलाई सकारात्मक ढङ्गले, नकारात्मक विषयवस्तु भए पनि टुङ्ग्याउनुमा गएर त्यसले सरल सबै बुझिने हिसाबमा सुबोध भाषामा चाहिँ उहाँले चाहिँ त्यसलाई सकारात्मक तरिकाले चाहिँ लिएर त्यसलाई टुङ्ग्याउनु गर्नुहुन्छ हरेक कवितामा। उहाँको चाहिँ त्यो खालको एउटा चाहिँ भव्य पाएको छ। र त्यो प्रेम प्रसङ्गमा पनि कस्ता खालको विषय मैले चाहिँ बुझेको छु भन्दाखेरि ती सांसारिक आसक्तिमा, सांसारिक मोहमा ती प्रेमको विषयवस्तुहरू, ती कृतिका विषयवस्तुहरू केन्द्रित छैन। ती एउटा शाश्वत प्रेममा एउटा सुप्रिम कन्सियसनेस भन्छ, त्यो प्रेम त्यहाँभन्दा अर्को त्यो प्रेमको चेतना नै छैन। त्यो।
चेतनामा बसेर उहाँले लेख्नु भएको छ। ती सतही रूपमा बगेका अथवा कुनै कुरामा सांसारिक आसक्तिमा बगेका विषयवस्तुहरू छन्, त्यो एउटा सुप्रिम कन्सियसनेसको रूपमा चाहिँ अधिकतम कविताहरूमा त्यो पाइएको छ। जस्तै यहाँ अग्रज स्रष्टाहरूले अघि नै त्यो कुरा उठाइसक्नु भएको वास्तवमा विषय पृथक भए पनि ती हरेक उहाँले चाहिँ मानिसहरूले कसरी इन्टरकनेक्टेड गर्न सकिन्छ, हरेक वस्तुलाई कसरी एउटा समताको भावले, एउटा मृदु भावले, एउटा करुणाको भावले हेर्न सकिन्छ, त्यो किसिमको चाहिँ उहाँका कृतिहरूमा, चाहे त्यो चाहिँ सपनाको म अथवा स्पन्दनका रागहरू, चाहे त्यो छुरीको पाखा हुन्, हरेक कृतिहरूमा चाहिँ उहाँको त्यो किसिमको चाहिँ एउटा कन्सियसनेसहरू मैले पाएको छु।
धनञ्जय विक्रमजी, यहाँसम्म जान चाहन्छु। अघि महेशजीले पनि स्वीकारिसक्नुभयो, एउटा व्यक्ति व्यक्तिमा जाँदाखेरि, व्यक्तिको भित्र जाँदाखेरि संस्कार संस्कृतिका कुराहरू, पहिचानका कुराहरू, त्यसै गरी जातीय प्रारूपका कुराहरू हुन्छ अथवा उसको पृष्ठभूमिहरू के हुन्छ। यहाँ बाँचेको समयमा धेरै यहाँले लेखिसक्नु भएको छ, बोलिसक्नु भएको, देखिसक्नु भएको छ कि नेपालमा संस्कार संस्कृतिको कुराहरू आउँदाखेरि कतै झाँकीमा लानु पर्दाखेरि कुनै जातिलाई लैजान्छ भने त्यो आदिवासीहरू, कतै बाजा बनाउनु पर्छ भने पनि त्यहाँ देखाइन्छ आदिवासीहरू, अर्थात् किनाराका कुराहरू आउँछन्। अब त्यो समताको रूप जाँदाखेरि शासकीय पद्धतिहरू फेरेको छैन र त्यही पुरानै संस्कृतिका मान्छेहरू, पहिचानका मान्छेहरू अझै पनि र त्यो चेतना, जातीय पहिचानका चेतनाहरू, आक्रोशहरू आएको देखेको छन्, देख्नु भएको छ कि छैन तपाईँले? दिपा राई
तपाईँले भन्नुभएको जस्तै संस्कृति भनेको चाहिँ एउटा शरीर हो। शरीर भनेको कस्तो भने तपाईँको भौतिक जुन शरीर छ, संस्कृतिको पनि आफ्नै शरीर हुन्छ। त्यो आफ्नै शरीरमा हिँडिराखेको हुन्छ संस्कृति पनि। त्यसकारण त्यो शरीरलाई अतिक्रमण गर्ने कुरोहरू समाजमा भइरहेको हुन्छ। त्यो अतिक्रमण भनेको चाहिँ तपाईँले गरेको शारीरिक अतिक्रमण जस्तो हो। त्यो सांस्कृतिक अतिक्रमण भनेको चाहिँ परिवर्तन पछाडि आउने सत्ताको मुख्य कुरो भनेको चाहिँ के हो भने त्यसले हिजोको मूल्य होइन, नयाँ मूल्य बोकेको हुनुपर्छ भनेर भन्छन् दार्शनिकहरूले। परिवर्तन पछिको सत्ता त्यसले फेरि पुरानै मूल्य बोक्यो भने त्यसको काम हुँदैन समाजमा, फेरि अर्को परिवर्तन चाहिन्छ भनेर भन्छन् दार्शनिकहरू चाहिँ। दिपा लिम्बू दाईको कवितामा सांस्कृतिक पक्षहरू नरहने कुरो रहेन, किनभने अघि महेशजीले भन्नुभयो जस्तै अवचेतनामा त्यो शरीरहरू, शरीरको रूप खाकाहरू अवचेतनामा गएर बसेको नै हुन्छ। त्यसमा त्यो अघि नै मैले भने उहाँको जुन लेखनको स्टाइल स्पोन्टेनियस ओभरफ्लोमा जाँदा त्यो स्वाभाविक रूपमा आउँछ, अस्वाभाविक गरी आउँदैन। उहाँले कवितालाई चाहिँ बनाउने भन्दा पनि कवितालाई लेख्ने टेक्निकमा हुनुहुन्छ। उहाँको टेक्निक चाहिँ त्यो प्रकारको छ। लेख्ने टेक्निक भनेको धेरै बनाउने भन्दा पनि लेख्ने टेक्निक भनेको चाहिँ उहाँ कविता छर्ने टेक्निकमा हुनुहुन्छ। हामी यहाँबाट बाहिर निस्केर जाँदा हामीले धेरै यहाँको निर्मितिहरू देख्छौँ, सहरको निर्मितिहरू देख्छौँ। त्यो सहरको निर्मितिको देखाइलाई उहाँले जस्तो देख्नुहुन्छ त्यस्तो तरिकाले त्यसलाई छर्नुहुन्छ। त्यसलाई उहाँले थप नयाँ ढङ्गले बनाउने मोडेल निर्माण गर्ने भन्दा पनि भएकोहरूलाई देखेकोहरूलाई राख्ने, त्यसलाई सो गर्ने मोडेलमा उहाँ हुनुहुन्छ। लेखनको त्यो मोडेलमा हुनुभएको हुनाले स्वाभाविक रूपमा त्यो मोडेलमा अझै बेसी सांस्कृतिक पक्षहरू चाहिँ आउँछ। सांस्कृतिक पक्षहरू भनेको चाहिँ अवचेतनाले स्वाभाविक रूपमा धकेलेर त्यो कुराहरूलाई ल्याइदिइराखेको नै हुन्छ। त्यस कारणले त्यो कुरो चाहिँ उहाँको, त्यो कुरोलाई चाहिँ उहाँको मस्तिष्कले, मस्तिष्क मैले भनेको यो मस्तिष्कलाई माइन्ड र साउलको जुन कुरो गर्छ नि, त्यो दुईटाको समन्वय भनौँ। त्यो चाहिँ उहाँ अमेरिकामा बसेर उहाँको माइन्ड अथवा साउल भनौँ त्यो चाहिँ नेपालमै छ। त्यसमा उहाँ यो कुराहरूलाई बारम्बार दिइरहनुहुन्छ। उहाँको कविताको मोडेल, यी सबै मोडेलहरू कसरी सम्भव भयो त, उहाँले यो सबै कुराहरू कसरी दिनुभयो भन्दा उहाँले कवितालाई बेलगाम गति, स्वाभाविक गतिको रूपमा लिनुहुन्छ, स्वाभाविक गतिको रूपमा लिनुहुन्छ। तर उहाँसँग त्यो मस्तिष्क छ एउटा, जस्तो कि मस्तिष्क चाहिँ स्थिर नहुने, स्ट्रिम अफ कन्सियसनेस आन्दोलनको एउटा मस्तिष्क छ उहाँमा, त्यो चाहिँ फेरि बगिरहेको हुन्छ। अघि यहाँ छलफल भएको जस्तै उहाँ बोस्टनमा बस्नु भए पनि, उहाँको शरीर त्यहाँ भए पनि मस्तिष्क चाहिँ यहाँ छ, होइन? त्यसलाई स्वाभाविक रूपमा उहाँले छर्नुहुन्छ, कविता पनि त्यो बेलगाम गतिमा छ, होइन? त्यो बनाउनुहुन्छ, उहाँले राख्नुहुन्छ, त्यही गतिमा कविताहरू उहाँले ल्याउनु भएको छ। विचारहरूलाई पनि त्यसरी नै प्रवेश गराउनु भएको छ, संस्कृतिलाई पनि त्यसरी प्रवेश गराउनु भएको छ, समाजलाई पनि त्यसरी प्रवेश गराउनु भएको छ। त्यसको प्रवेश गर्ने क्रममा राज्य सत्ताकै विरुद्धमा दलो गरी अघि वेदा दिदीले भन्नुभएको जस्तै एकदम शक्तिशाली ढङ्गले पुरै त्यसलाई उहाँले बनाउनु भएको छ त कविता राज्य सत्ताकै विरुद्धमा भन्ने त्यस्तो प्रत्यक्ष चाहिँ अलिक थोरै मात्रै देखिन्छ। प्रत्यक्ष त्यही ढङ्गले उहाँले त्यो निर्माण गर्नु भएको चाहिँ छैन, होइन? उहाँ त्यो निर्मिति भन्दा पनि बेसी उहाँ स्वाभाविक प्रवाहमा हुनुहुन्छ। त्यसमा उहाँको जीवन कविको जस्तो छ, उहाँको पद्धति, जीवन पद्धति नै कविको जस्तो छ, उहाँको सोच चिन्तन टेक्निक कविको जस्तो छ भनेको सिर्जनात्मक छ। सिर्जनात्मक भनेको अब द्वन्द्वात्मक सिर्जना अघि अघि कुरा आयो नि, होइन? द्वन्द्वात्मक सिर्जनाको पक्षमा अथवा सिर्जनात्मक भनेको प्राविधिक विषयवस्तु अथवा प्राविधिक जोडतोड गठजोडहरूभन्दा अलि माथि अलि बाहिर त्यो प्रकृतिको उहाँको लेखन, जीवन पद्धति र यो कविताहरू जस्तै स्पन्दनका रागहरू, छुटेको बागलताहरू, त्यो प्रकृतिको मैले देखेको छु। बाँकी त अब धेरै समालोचकहरूले उहाँमाथि जति पनि धेरै कुराहरू भन्नुभयो त्यो कुराहरूले स्वाभाविक कृति बलियो भएको छ, कृति शक्तिशाली भएको छ भन्ने लाग्यो। दिपाजीलाई पनि यत्रो कृतिहरू ल्याउनु भएको छलफल गऱ्यौँ, उहाँलाई पनि मेरो धेरै धेरै धन्यवाद छ।
अब हामी दोस्रो चरणको कार्यक्रम, आज प्रमुख कार्यक्रम छ हाम्रो दिपा राई पुनको एकल कविता वाचन।
यसमा एउटा पूरक गरौँ न।
जाँदा जाँदै म अन्तिममा एउटा प्रश्न साझा रूपमा राख्न चाहन्छु। डाक्टर साहब के भन्दै हुनुहुन्छ?
पूरक मैले चाहिँ उहाँलाई नै उहाँकै कुरालाई मैले पुष्टि गर्न खोजेको कि 2007 सालभन्दा अगाडि गोपाल प्रसाद रिमालले जब कविता लेखे आमाको सपना, आमा त्यो आउँछ र हो बा त्यो आउँछ, त्यो हुरी भएर आउनेछ, तिमी बाघ भएर पछ्याउनेछौ। झन्डै झन्डै त्यही गर्छन्। आक्रोश व्यक्त भएको छैन त भन्नुभयो नि तपाईँले, त्यसैको ध्वन्यात्मक उसको चाहिँ एउटा तपाईँलाई मैले सहयोग गरेको। त्यसलाई यसलाई जसरी बुझे पनि चाहे त्यो आदिवासीको उसमा बुझ्नुहोस्, चाहे राज्यले शासन गरेको बुझ्नुहोस्, त्यही अड्किन्छ यो। त्यो हुरी भएर आउनेछ, तिमी बाघ भएर पछ्याउनेछ। मेरो सागर तिमीसम्म पुग्न नदिन आकाश गर्जिएर वर्षिँदैछ। शासन सत्ता पनि हुनसक्छ। बाँधहरू फुटाउँदै अन्यत्र तेजिलो घाम रापेर बाघ बनाउँदै उडाउँदैछ। अनन्त बादलले बाटो छेक्छु भन्छ, जुनले मेरो साथ नछोड भन्छ। म कल कल गङ्गा भएर बग्न सकिनँ, पाताले छाँगो भएर जमिनभित्र सुरुङ गर्दै तिमीलाई भेट्न आउँदैछु। अर्थात् म पक्षान्तर गराएरै छु।
आज एउटा महत्त्वपूर्ण दिपा राई पुनले महत्त्वपूर्ण एउटा अभिव्यक्ति दिनुभएको थियो। उहाँको दुःखको कुरा मैले सोधेको थिएँ, आज दुःख भनेको के हो भनेर सोधेको थियो। दुःख जिन्दगी हो, दुःखलाई जित्ने मान्छेले मुस्कान छर्न थाल्छ होला, अथवा दुःख पछिको मुस्कान जुन हुन्छ त्यो नै सुख दुःख हो भन्नुभएको छ। त्यो दुःखलाई जित्नु सायद उहाँको त्यो कविताको स्रोत पनि त्यहाँ हुन सक्छ, शक्ति पनि हुन सक्छ। यो साझा प्रश्न महेशजी, उहाँको कविताको शक्ति, मूल शक्ति के हो? यो आजको अन्तिम प्रश्न पनि हो र त्यसपछि हामी एकल कविता वाचनमा जानेछौँ।
शक्ति पनि भन्छु र केही मलाई लागेका सीमा पनि भन्छु, यो कुनै हुन्छ। शक्ति त अघि आएको भन्नु स्पोन्टेनियस ओभरफ्लो गर्ने मान्छेहरू जस्तो सोच्छन् त्यस्तै लेख्छन्, त्यहाँ त्यो दुईटा व्यक्तित्व हुँदैन। अनि कन्सियसली लेख्ने मान्छेहरूको जीवन बचाइ र व्यवहार एक खालको हुन्छ र कविता अर्कै खालको हुन्छ। त्यो कविता लेखन र जीवन बाँच्नुको बिचमा धेरै ठुलो गेप हुन्छ। तर दिपा राईको चाहिँ त्यस्तो देखिँदैन। उहाँ जस्तो जति सरल हुनुहुन्छ, जस्तो जीवन बाँच्नुहुन्छ त्यस्तै कविता। त्यसले गर्दाखेरि ती रुहानी भागका होइन, अब ती चिन्तनशील कविताहरू, स्पोन्टेनियस कविताहरू उहाँले लेख्नुभएको हो जस्तो लाग्छ। तर मलाई के लाग्छ भने दिपाजी बोस्टनमा बस्दाखेरि एउटा दुई विविध संस्कृतिको बिचको लिमिनल स्पेसमा बस्नुहुन्छ र यस्तो लिमिनल स्पेसमा बस्ने मान्छेहरूले सधैँ स्पोन्टेनिटीमा मात्रै टेक्नु हुँदैन, केही कन्सियस कल्चरल एफोर्ट गर्नु जरुरी छ। नेपालभित्रै पनि एकजना किराँतको चेली किराँत कविहरूले, किराँत दार्शनिकहरूले, चिन्तकहरूले किराँतको विश्वदृष्टि अथवा किराँत चेतनालाई स्थापित गर्नका लागि एउटा पहिचानको आन्दोलन गर्नुभएको छ। त्यो आन्दोलन सार्थक छ, किनभने हामीले आफ्नो भित्रको सांस्कृतिक क्षमतालाई यसै गरी स्थापना गर्ने हो। र अहिले भनेको चाहिँ बम बन्दुकको भन्दा पनि ज्ञानको लडाइँको समय हो नि, र हामीले आफूभित्रको संस्कृतिको जति बढी ज्ञानलाई स्थापना गर्यौँ त्यति हाम्रो समाज अथवा समुदायलाई हेर्ने दृष्टिकोण बलियो हुँदै जान्छ। त्यसले गर्दाखेरि यो ज्ञानको एउटा महायुद्धमा दिदीले कन्ससली सरिक हुनु जरुरी छ जस्तो लाग्छ, किनभने नेपालभित्र पनि पहिचानको सङ्कट भएरै पहिचानको मुद्दा आएको हो र बस्यो मात्र नहुने कुरै होइन। त्यसले गर्दाखेरि किराँतको प्रकृतिसँग जो मलाई बोल्न लाग्नुभयो, किराँतहरूको प्रकृति वर्ल्ड भनौँ न एउटा पर्यावरण सम्मत एउटा विश्व दृष्टि जो बहुत बलियो छ, मैले सङ्केत गरेँ, त्यसको मिथ कहाँ अध्ययन गर्नुपर्छ पनि सङ्केत गरेँ, त्यहाँबाट उहाँले डाइरेक्टली देख्ने गरी मेनिफेस्ट रूपमा लिएर आउनु जरुरी छ। हामीले त्यो आफै पत्ता लगाएर त्यतातिर हुन सक्छ भनेर गर्ने समालोचना त्यति सार्थक हुँदैन। त्यसले गर्दाखेरि भोलिको दिनमा हृदय पक्षलाई अलिकति सन्तुलित गरेर मस्तिष्क पक्ष र हृदय पक्षको एउटा ब्यालेन्सबाट कविताहरू आयो भने हामीले दिपा राईले एउटा छलाङ मारेको अनुभूति गर्ने थियौँ।
म छोटोमा भन्छु, एकै वाक्यमा, हृदय संवेद्य कविताहरूको सिर्जना र आफूले भन्न खोजेका कुराहरू सङ्केतात्मक रूपमा प्रस्तुत गर्नु चाहिँ दिपा राईको कविताको सिप।
सरलमा सिधै नबनेर जुन अन्तसलिल धारा छ, अन्डर करेन्ट हुन्छ नि, अन्डर करेन्टमा बगेको जुन कुरा आएको छ त्यो सार्वजनिक छ, युनिभर्सल छ, त्यो जहाँ गए पनि व्याख्या हुन्छ, त्यही नै उहाँको शक्ति हो, अभिव्यक्तिको।
वास्तवमा उहाँको एउटा विशेष एउटा क्षमता भनौँ, मैले उहाँको चाहिँ विशेष रूपमा देखेको चाहिँ सम्पूर्ण कुराले सम्पूर्ण विषयलाई चाहिँ प्रेम नजरले हेर्नु र जे कुरालाई पनि त्यो हाम्रो जीवनमा हरेक किसिमका चाहिँ क्रिया प्रक्रिया आउँछ, सकारात्मक नकारात्मक पक्ष आउँछ, तर त्यस्तो भए पनि त्यो चिजलाई अन्तिममा गएर सही ढङ्गले सकारात्मक ढङ्गले इङ्गित गर्नु र प्रेमपूर्ण ढङ्गले हेर्नु, मूल्याङ्कन गर्ने उहाँको विशेष क्षमता जस्तो लाग्छ मलाई।
धनुजी के भन्नुहुन्छ?
दिपाजीलाई चाहिँ, दिपा राईकोटलाई चाहिँ कविताले तान्छ, उहाँको कविताले चाहिँ हामीलाई तान्छ, उहाँको शक्ति यही हो। धन्यवाद।
यहाँ आइदिनुभयो। अब हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। महेशजी, लीला दिदी, डाक्टर साहब, उत्सवजी र धनजी, यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी दोस्रो चरणको कार्यक्रम एकल कविता वाचनतर्फ जानेछौँ। एकछिन हामी जसले एस टेलिभिजन हेरिराख्नु भएको छ, प्लिज उहाँको एउटा भर्खरै रिलिज भएको कहीँ चोट बजेपछि यो गीत शिवप्रियाले गाउनुभएको छ र हरि लम्सालको सङ्गीत रहेको छ र दिपा राई पुलको उहाँको शब्द रहेको छ। गीत इन्जोय गर्दै गर्नुहोस्। हामी फेरि।